नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक झण्डै एक महिनादेखि निरन्तर छ। जेनजी प्रदर्शनपछि महाधिवेशनको दबावमा रहेको कंग्रेस आम चुनाव अघि महाधिवेशन गर्ने कि चुनावपछि गर्ने भन्ने कित्तामा विभाजित छ। संस्थापन पक्ष चुनावपछि महाधिवेशनको रट लगाइरहँदा इतर पक्ष चुनाव अघि नै हुनुपर्ने अडानमा छन्। केन्द्रीय समितिबाट निर्णय आउन नसकिरहेको बेला नेपाली कंग्रेस गण्डकीले चुनाव अघि महाधिवेशन गर्न मागसहित केन्द्रलाई दबाव पठाएको छ। पोखरामा भेला भएका प्रदेशभित्रका नेता कार्यकर्ताहरूले महाधिवेशन तुरुन्त गर्न माग गरे। प्रदेश कार्य समितिले वर्तमान राजनीतिक परिस्थिति र महाधिवेशन केन्द्रित सुझाव संकलनको लागि भेला बोलाएको थियो। भेलाले मंसिरभित्रै 15औं महाधिवेशन गर्नुपर्ने बताएका छन्।
विशेष महाधिवेशन समस्याको समाधान होइन, यसको लागि नियमित महाधिवेशन अहिलेको समयको माग हो। यो नियमित महाधिवेशन परम्परागत शैलीमा होइन, छोटो प्रक्रियाबाट फागुन 21 को निर्वाचन पूर्व हामी नयाँ अनुहार लिएर, नयाँ नीति लिएर, नयाँ कार्यक्रम लिएर जनताको बीचमा जाने एउटा कार्यतालिका गण्डकी प्रदेश नेपाली काङ्ग्रेसले बनाएर हामी निर्वाचन अगावै हाम्रो प्रदेशमा सबै तहका निर्वाचन सकेर केन्द्रमा पुस 15 भित्र निर्वाचन गर्ने गरी हामी कार्यतालिका पेश गरेर केन्द्रसम्म पेश गर्नेछौँ।
नियमित महाधिवेशन तुरुन्तै मिति घोषणा गर्ने हो भने नियमित महाधिवेशन गर्न सकिन्छ। यदि होइन भने 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाइसकेको विशेष महाधिवेशन भनेर बुझाइसकेका छौँ। त्यो महाधिवेशन गर्न अनिवार्य आवश्यकता मैले देख्छु। अहिले पार्टी नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा हेर्दाखेरि पार्टी चाहिँ नेपाली काङ्ग्रेस पार्टी काठमाडौँभित्र मात्रै हो भन्ने खालको भान हामीलाई देखिएको छ।
भेलाले मंसिरभित्रै नियमित महाधिवेशन नभए विधान अनुसार माग भएको विशेष महाधिवेशन मंसिर महिनाभित्रै गरिसक्नुपर्ने माग केन्द्रीय समितिमा पठाउने निर्णय गरेको छ। आगामी निर्वाचनमा नयाँ परिवर्तित अवस्थाको कंग्रेस बनेर प्रस्तुत हुनुपर्ने माग भेलाका सहभागीहरूले गरेका थिए। प्रदेश समितिले जेनजी प्रदर्शन हुनुमा कंग्रेसको पनि दोष भएको स्वीकार्दै सबैसँग माफी मागेको छ। पार्टीको संस्थागत कमजोरी, आन्तरिक विचलन र विगतका केही सम्झौता गरेर गल्ती भएको स्वीकार्दै आगामी दिनमा गल्ती नदोहोर्याउने प्रतिबद्धता प्रदेश समितिले जनाएको छ। गण्डकी कंग्रेसले लोकतन्त्रको सट्टा प्रजातन्त्र र धार्मिक स्वतन्त्रतालाई पुनर्बहाली गर्नुपर्ने निष्कर्ष निकालेको छ।
नेपाली काङ्ग्रेसले वर्तमान अवस्थाबाट सुध्रिएर नयाँ परिवर्तित अवस्थाको काङ्ग्रेस बनेर आगामी निर्वाचनमा जनताका साथ जानुपर्ने टड्कारो खाँचो रहेकोले आगामी मङ्सिर महिनाभित्रै 15औं महाधिवेशन गर्नुपर्छ भनी यो भेला ठहर गर्दछ। यदि कुनै कारणवश नियमित महाधिवेशन गर्न नसकिने अवस्था भएको हो भने पार्टीको विधान बमोजिम 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित माग भएको विशेष महाधिवेशन यही मङ्सिर मसान्तभित्रै अनिवार्य गर्नुपर्दछ भन्ने यो भेला ठहर गर्दै केन्द्रीय कार्यसमितिमा पठाउने निर्णय गर्दछ।
तोकिएको समयमा नियमित महाधिवेशन नभए 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अनुसार निर्णय लिन गण्डकी कंग्रेसको सुझाव छ। धेरैजसो सहभागीहरूले कंग्रेस निर्वाचनमा जान नेतृत्व नै फेर्नुपर्ने बताएका छन्। पार्टीभित्रको आन्तरिक गुटबन्दी, नेतृत्वको कार्यशैली र आगामी निर्वाचनको रणनीतिमाथि प्रश्न उठाउँदै उनीहरूले तत्काल महाधिवेशनको माग गरे। केही दिनअघि संस्थापन पक्षले पोखरामा भेला गरेको थियो। त्यस भेलाले निर्वाचनअघि महाधिवेशन गर्न नहुने धारणा बनाएको थियो। उनीहरूले महाधिवेशनको पक्षमा हस्ताक्षर नगर्नेहरू भेला भएर वैशाख अघि महाधिवेशन सम्भव नहुनेमा जोड दिएका थिए। निर्वाचनमा जाँदा पार्टीमा अन्तर्घात बढी हुने भन्दै निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने सुझाव त्यो भेलाको थियो। तर प्रदेश भेलाले तत्काल महाधिवेशन र नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जानुपर्ने दबावमूलक निर्णय गरेको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।